नमस्कार, कार्यक्रम व्यक्ति विशेषमा हार्दिक स्वागत छ। म हिरो सुलोचन। दर्शक महानुभावहरू, आजको एपिसोडमा सेलो सङ्गीत र तामाङ समुदायका कलाकारिता क्षेत्र वरिपरि रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग आजको अतिथि हुनुहुन्छ कलाकार एवं सेलो गायक प्रविन्स मोक्तान। उहाँलाई म कार्यक्रम व्यक्ति विशेषमा स्वागत गर्न चाहन्छु। प्रविन्सजी नमस्कार, यहाँलाई कार्यक्रम व्यक्ति विशेषमा स्वागत छ।
नमस्ते, हिरो सरले पनि मलाई यहाँसम्म निम्तो दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद, आभारी छु।
मेला महोत्सवतिर व्यस्त हुनुहुन्छ, कमाइ चाहिँ कसरी छ, यहाँबाट जाउँ न आज।
अहिलेको अलिकति कन्टेन्टमा चाहिँ ठिकै छ। मेला महोत्सवहरूमा उहाँहरूले सम्पूर्ण मेला महोत्सव गर्ने उहाँहरूको टिम छ। संयुक्त नेपाल मेला, शान्ति औद्योगिक नेपाल मेला अनि अरू अरू धेरै सङ्घ संस्थाहरू छ। उहाँहरूले एउटा कलाकारलाई सम्मानस्वरूप राख्नुहुन्छ, बोलाउनुहुन्छ। जे होस् गइरहेको छ, दर्शकहरूसँग चलिरहेको छ, दर्शकहरूसँग भलाकुसारी गर्दै अलिकति रमाइलो भइरहेछ।
जिन्दगी चलिरहेको छ, अगाडि बढिराख्नु भएको।
हजुर
पुरानो कलाकार पनि हुन्छ तामाङ समुदायको, धेरैवटा चलचित्रमा अभिनय गरिसक्नु भएको छ होइन, मयुङ बुरिङदेखि लगेर यहाँको स्टार भनौँ न, किन पछिल्लो समय चाहिँ चट्टै अभिनयलाई छोडेर चाहिँ गीत सङ्गीतमा लाग्नुभयो?
यस्तो भयो यो, जस्तो कि जुन हाम्रो एउटा तामाङ कम्युनिटीमा अहिले धेरै फिल्महरू त बनेको छ होइन। पहिलाको हामीले गरेको त अनि हामीले रिलमा गरेको, अहिले तपाईँको डिजिटल होइन, टेक्निकलहरू धेरै फरक भइसक्यो होइन। पहिलाको र अहिलेको धेरै फरक छ। तर मैले चाहिँ के सोचेको थिएँ भने अलिकति बिचमा मेरो पारिवारिक पनि अलिकति समस्या होइन, अनि प्लस मैले चाहिँ कस्तो भने जुन एउटा तामाङ इन्डस्ट्रीमा चाहिँ एउटा तामाङको चलचित्र बन्नलाई चाहिँ आफ्नो भाषा, कला, संस्कृति होइन, आफ्नो जातित्वको चाहिँ एउटा राम्रो कथाले चाहिँ समेट्न सकेन जस्तो लाग्यो कि। त्यही भएर अलि राम्रै फिल्म आउँछ गर्छु, अलि राम्रै आउँछ गर्छु भन्दा भन्दै टाइम समय नै गयो।
भन्दा भन्दा समय गयो। तपाईँको यो भनाइले साँच्चीकै कथा स्क्रिप्ट बन्दिलो छैन हो समुदायको चलचित्रमा?
एकदमै ठेट भन्दाखेरि कस्तो भनेदेखि हाम्रो एउटा तामाङको चाहिँ एउटा इतिहास बोक्ने नै हुनु पऱ्यो कि, तामाङ मात्रै त्यहाँ लेखेर भएन। मेरो विचारमा चाहिँ, मेरो व्यक्तिगत विचारमा चाहिँ एउटा हाम्रो तामाङ जातिको कला, वेशभूषा र कला तामाङ जातिको चाहिँ यथार्थ जीवनमा चाहिँ एउटा कथा भयो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ। किनभने हामीले गरेको यो तामाङ फिल्महरू तपाईँको मयङ बुरिङ कति चल्यो होइन, त्यो 51 दिन त कति मनायो, मायाला छोहरू 51 दिन त हजारौँ हलमा मनायो कि। त्यो 51 दिन भनेकै हामीलाई चाहिँ त्यो उनै भएन कि, यति चल्छ भने उनै भएन, कति हो कति चल्ने त्यस्तो।
त्यो बेलाको अवस्था चाहिँ कस्तो थियो? अहिलेको अवस्थासम्म आइपुग्दाखेरि, अहिलेको समयसम्म आइपुग्दाखेरि अझै पनि टिकट बेच्नुपर्ने स्थिति छ होइन, सम्बन्धको आधारमा, नाताको आधारमा देख्छौँ।
हजुर हजुर हजुर
त्यो बेलाको परिस्थिति चाहिँ कस्तो थियो? दर्शक कसरी चाहिँ हलमा आउँथ्यो? त्यो बेलामा टिकटै बेच्ने चलन थियो या चाहिँ होइन यो फिल्म लाग्दैछ भनेर तपाईँहरू जुन खालको प्रमोसन गर्नुभयो, प्रचार प्रसार गर्नुभयो, त्यसमै काफी थियो?
एकदमै एकदमै हाम्रो सरले राम्रो प्रश्न राखिदिनु भयो, त्यसको लागि धन्यवाद। जुन त्यो बेला पनि यस्तै थियो, समय अलिक चेन्ज हो होइन। कला संस्कृति तामाङको त अनि कल्चर त एउटै हो नि, त्यो बेला नि एउटै हो, अहिले पनि एउटै हो नि त। तर त्यो बेला कस्तो थियो भने अलिकति चाख लाग्दै थियो हाम्रो तामाङ फिल्महरू आउँदाखेरि माया पनि गर्ने होइन, गर्ने र त्यो बेलाको जुन कथावस्तु पनि त्यही अनुसारको थियो नि त। तामाङको इतिहासमै रज्ने खालकोहरू थियो होइन। त्यो हुँदाखेरि चाहिँ त्यो भएको जस्तो लाग्यो। अनि अहिले पनि नभएको होइन, झन् अहिले त पहिलाको भन्दा त धेरै फिल्महरू बनिरहेछ होइन। त्यो बेला त अलि सुरु सुरु नै हो।
ताकि अलिकति अझै चाहिँ भनेको जस्तो हाम्रो तामाङ कला संस्कृतिहरूलाई अझै पनि बुलन्द आएन जस्तो लाग्छ मलाई चाहिँ।
मौलिक कथाहरूलाई पछिल्लो समय तपाईँले कुन चलचित्र हेर्नुभयो तामाङ भाषाको?
तामाङ चलचित्रहरू त प्राय नै हेरिरहेको छु, त्यो ऊ होइन, सबै सकेसम्म सबै नै हेर्ने हो। कथा अब हाम्रो आफ्नै कल्चर होइन, आफ्नै भाषाको एउटा फिल्म आउँदाखेरि त होइन एकदमै खुसी लाग्छ नि। जस्तो कि सुरु सुरुमा हामीले तामाङ गीतहरू गाउँदाखेरि अब कहाँ बजाउने होइन, कहाँ बज्ने, अनि त्यो बेला हाम्रो तामाङ गीतहरू बज्दाखेरि त ओ प्राउड फिल के, ओहो हाम्रो पनि तामाङ गीत आउने है, अब कति मिठो, एउटा इतिहास बोक्दो रहेछ कि, एउटा मनै प्रसन्न हुने के हाम्रो आफ्नै भाषाको गीतहरू आउँदाखेरि त होइन एकदमै एकदम गौरव लाग्दो रहेछ कि।
तपाईँहरूको पालाबाट अहिलेसम्म आउँदाखेरि चलचित्र लगभग 300 हाराहारी होइन, केही प्लस पनि हुनसक्छ।
हजुर सर।
यहाँसम्म आउँदाखेरि तपाईँहरूले जसरी गर्नुभयो नि, त्यो बेलाको हिरोहरू हिरोनीहरू साँच्चीकै कम चाहिँ पर्दामा देख्छौँ क्या हामी त अर्कै पुस्ता पर्छौँ तपाईँकै हिसाबमा हेर्ने हो भने पनि।
हजुर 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 हजुर।
तर तपाईँहरू ठ्याक्कै अभिनयलाई नै चलचित्रलाई नै माया मारेर आज चाहिँ होइन बसिराख्नु भएको छ। कारण चाहिँ के? तपाईँहरूलाई अफर नआएर अथवा चाहिँ तामाङ चलचित्र निर्माण हुँदै गर्दाखेरि चाहिँ तपाईँको निर्माताहरू कम भएर के कारणले चाहिँ तपाईँहरू अलिकति पछि सर्नुभयो?
होइन, हामी सल्लाह चाहिँ भइरहेको छ होइन, हाम्रो डाइरेक्टर साहबहरूसँग कुरा चाहिँ चलिरहेछ। सकेसम्म एउटा तामाङ, मैले अघि पनि भने अहिले पनि दोहोऱ्याउँछु, सकेसम्म हाम्रो तामाङको इतिहास कलालाई चाहिँ एउटा जीवन्त अभिनय होस् कि। अब त समय पनि चेन्ज भयो होइन, अब चाहिँ त्यो जुन फिल्मले चाहिँ दर्शकले के पाउने हो र हाम्रो तामाङ समाज चाहिँ यसरी आउँदो रहेछ र तामाङ समाज भनेको चाहिँ यो रहेछ, तामाङको चाहिँ एउटा हिस्ट्री भनेको यो रहेछ, इतिहास चाहिँ यो रहेछ।
ठ्याक्कै भन्नुहोस् न, दर्शकले चाहिँ कस्तो फिल्म खोजेको छ त
अहिलेकोमा
अहिलेको समयअनुसार?
अहिले पनि अब दर्शक श्रोताहरूले त धेरै माया नै गरिरहेछ होइन, सम्भवतः।
दर्शकले खोजेको फिल्म चाहिँ यो खालको कन्टेन्ट आयो भने चाहिँ दर्शक बढ्छ, फिल्मको मार्केट बढ्छ भन्ने दृष्टिकोणमा चाहिँ तपाईँको ठ्याक्कै भन्नुहोस् कि यो खालको चाहिँ चलचित्र आउनुपर्छ, यो चिजले गर्दाखेरि यो भयो भने
हजुर हजुर। म चाहिँ यसलाई यसरी छुट्याउँछु कि प्लस कस्तो भने हामीले एउटा पुरानो ट्रेडिसनललाई पनि कथालाई उधार्नु पर्यो होइन, अहिले वर्तमान काललाई पनि फ्युजन गरेर अनि सबै मिलाएर एउटा तामाङको राम्रो इतिहास बन्ने एउटा फिल्म बनायो भने मलाई लाग्छ कि जहाँसम्म लाग्छ पहिलाको जति नै हुन्छ जस्तो चाहिँ लाग्छ। हेरौँ, अब कुरा चाहिँ भइरहेछ, राम्रो स्टोरी आयो भने अझै छोड्दैन, किनभने आफ्नो तामाङको लागि म लडेर यतिसम्म आएको छु होइन, यो त कहिले बिर्सिने कुरै भएन, अझै कोसिस जारी नै छु।
यस फिल्ममा फर्किनुहुन्छ। सङ्गीत क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
सङ्गीत चाहिँ हामीले सुरु सुरुमा नि धेरै सङ्घ संस्थाहरू थियो, तामाङ छारमेन्दो भन्ने संस्थाहरू थियो, अनि अरू अरू सङ्घ संस्थाहरू पनि थियो। त्यो बेला चाहिँ हामीले हाम्रो चाहिँ कस्तो भने एउटा त्यो बेला त ताक दुई मात्रै, त्यो अहिलेको जस्तो रिमिक्स अरू केही थिएन, शुद्ध एउटा तामाङपनमा मात्रै गाउँथ्यो कि हामी चाहिँ। अनि हामीले 7औँ 8औँ 9औँ एल्बमहरूसम्म निकालेको थिएँ कि। अनि त्यो बेला नि एकदमै खुब चल्ने तामाङ गीत भनेपछि त हाम्रो तामाङ जाति अथवा जो कहिले पनि एकदमै माया गर्ने कि, माया गर्ने। अनि प्लसमा चाहिँ म चाहिँ होइन अब फिल्मलाई पनि यता उ गर्ने होइन, अनि प्रायः हामी तामाङ गीतै गाउँथ्यौँ कि, शुद्धै तामाङै मजाले। अनि त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ खासै किनभने एउटा आफ्नो जातिको हिसाबले अथवा हाम्रो कल्चरको हिसाबले चाहिँ हामी त्यसरी चाहिँ आउँथ्यौँ कि।
पहिलो गाउनुभएको गीत चाहिँ कुन थियो
पहिलो एल्बम तामाङमा चाहिँ येलाङालाबाट सुरु गरेको थियो।
तपाईँले गाउनु?
अनि त्यसपछि चाहिँ त्यो राम्रो हुँदै गएपछि पूर्वको सैलुङ भन्ने एल्बम चाहिँ ल्याएको थियो। अनि तातो पानी माथि खासामा पोतल दरबार लासामा सेरबिनी कान्छी क्या राम्री सुटुक साइनो गासाना, जुन मलाई चाहिँ त्यो गीतले नै यतिसम्म चाहिँ चिनाउनु भएको थियो त्यो बेलामा।
जे होस् करियरलाई मोड दियो।
हजुर। अनि यो गीतलाई चाहिँ सङ्गीत सुग्रदोङले दिनुभएको थियो, सुग्रदोङ लामा। अनि यसमा ऱ्याप चाहिँ हाम्रो आरजे कर्म लामा लो उहाँले गर्नुभएको थियो। अनि अर्को स्वर चाहिँ मै दिएको थियो। अनि एकदमै राम्रो थियो, धेरै चलेको थियो। यसको अलावा चाहिँ मैले यो पूर्वको सैलुङ 2मा चाहिँ तातो पानी खासा बजारको 2 चाहिँ अहिले चिसो चिसो हावा चली हिमालमा ल्याएको छु। धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको छ।
यो गीत एक टुक्रा सुनाउन।
Thank you, धन्यवाद त्यसको लागि चाहिँ। यसमा चाहिँ सङ्गीत प्रयास थुकार हाम्रो सङ्गीतकार एकजना भाइले गर्नुभएको थियो। अनि रचना हाम्रो कमल योन्जनले गर्नुभएको थियो। अनि सङ्गीत भइहाले, स्वर मेरै थियो। यो गीत सम्पूर्ण दर्शक श्रोताहरूले मन पराइदिनु भयो मेला महोत्सवमा। अनि जति उभिए अनि ल है चिसो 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 गाउनुपर्छ भन्ने एकदमै सबैको सल्लाह आउँछ, म राख्न चाहन्छु। चिसो चिसो हावा चल्यो हिमालमा, चाइनाको बोर्डर लासामा। चिसो चिसो हावा चल्यो हिमालमा, चाइनाको बोर्डर लासामा। तातो पानी खासाको बजारमा, सेरबिनी कानचीलाई देख्दामा, मन पर्यो च्याङ्बाको नजरमा, मन पर्यो च्याङ्बाको नजरमा। यो गाना ल्याएको छु हजुर।
यहाँहरू मेला महोत्सवमा गइराखेको हुन्छ, यहाँ तामाङ समुदायको हुनुहुन्छ। तामाङ समुदायले गर्ने कार्यक्रममा चाहिँ किन कम देखिनुहुन्छ?
खोइ जहाँसम्म मलाई लाग्छ होइन, आफ्नो जातित्वको हिसाबमा, किनभने म पनि एउटा तामाङ नै, तामाङकै छोरा हो। जहाँसम्म लाग्छ उहाँहरूले पनि माया गर्नुपर्छ होला जस्तो लाग्छ। किनभने हामी त आफ्नै जातित्व, आफ्नै भाषा भेषको लागि होइन, आफ्नै तामाङको कला संस्कृतिको लागि यतिसम्म दुःख गरेर आएको छु होइन जस्तो लाग्छ मलाई।
सांस्कृतिक महासङ्घ बागमती प्रदेशमा पनि आबद्ध हुनुहुन्छ होइन? भनेपछि यो जनसांस्कृतिक महासङ्घमा चाहिँ कस्तो खालको काम हुन्छ कलाकारहरूको लागि, विशेष गरी यो राजनीतिकै जोडेको हुनुपर्छ। कसरी चाहिँ तपाईँ फेरि यता सांस्कृतिक जनसांस्कृतिकमा जोडिरहँदाखेरि होइन, अब सेलो गाउनुहुन्छ होइन, आफ्नो पार्टी आस्था विचार भनेको छँदैछ, कसरी जोडिनु भयो तपाईँ?
यो चाहिँ कस्तो भनेदेखि म चाहिँ अब तामाङ चलचित्र सङ्घमा पनि आबद्धै छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई यता पनि राखौँ, बागमती प्रदेशको चलचित्र सङ्घको चाहिँ अध्यक्षको रूपमा चाहिँ उहाँले यता पनि तपाईँ के कोअपरेटिभ गरौँ होइन भन्ने कुरा राख्नुभयो। हुन्छ, त्यसमै मैले सक्ने उसमा त अब म गर्न सक्ने त गरौँला भन्ने कुरामा चाहिँ त्यता पनि जोडेको हो।
तपाईँ चाहिँ जनसांस्कृतिक महासङ्घभित्रकै एउटा विभाग बागमती प्रदेशको चाहिँ चलचित्र विभागपट्टि चाहिँ अध्यक्ष रहेर काम, जस्तो तपाईँको कार्यकालमा के के गर्नुभयो, त्यो संस्थाले के काम गर्छ अलिकति बताइदिनुहोस् न, कलाकारको हक र अधिकारको विषयमा
हजुर हजुर हजुर। त्यसको नि यस्तो हो, जुन त्यसमा नि राम्रो राम्रो चलचित्रहरू बनोस् होइन, अलिकति इतिहास बोक्ने खालको, अलिकति एउटा जोसिलो आवाज बुलन्द गर्ने खालको चलचित्रहरू निर्माण होस् होइन, ताकि त्यो चलचित्रहरूले चाहिँ एउटा दर्शक श्रोताहरूलाई चाहिँ एउटा शिक्षा दीक्षा अथवा के चिज चाहिँ होस् भन्ने चाहिँ त्यही कुरामा चाहिँ हामी प्रायः छलफलहरू राख्ने गर्छौँ।
म्यासेज होस्। जति तपाईँ जुन अहिले मैले जनसांस्कृतिक महासङ्घको कुरा गरेँ नि, जति काम गर्नुपर्ने थियो त्यो काम गरिरहेछ कलाकारको हितमा, विशेष गरी चाहिँ यहाँहरूले चाहिँ भनौँ न वर्गीय होइन जनताको आवाजहरू उठाउने ठाउँ हो गीत सङ्गीत होइन, अभिनय साहित्य होइन, जुनसुकै विधाबाट भए पनि, तर कतिको चाहिँ जनताको आवाज उठाउनुपर्छ भन्ने लागिरहेको छ यहाँ।
यसमा चाहिँ एकदमै एउटा किनभने एउटा जनताको आवाज त बुलन्द गर्नै पर्ने हो होइन। त्यही कुरामा चाहिँ हामी अस्ति पनि मिटिङ भएको थियो, त्यही कुराहरू राखेको छु। एउटा समाजलाई अलिकति राम्रो जागरुक बनाउने खालको होइन। हामी चलचित्र सङ्घबाट आएको भएर हुनाले, चलचित्रबाट गएको हुनाले चाहिँ मैले त्यही प्रस्तावहरू राख्छु। किनभने जुनसुकै एउटा रचना किन नहोस् होइन, एउटा गीतकै किन नहोस्, एउटा गजल किन नहोस्, एउटा जेसुकै एउटा सिर्जना गरे पनि एउटा राम्रो मेसेज चाहिँ जाओस् होइन, अलिकति जनतालाई जागरुक गर्ने खालको।
के जागरुक गर्न पाऊँ, परिवर्तन गर्न पाऊँ।
हजुर,
जस्तो यो भनिरहँदाखेरि चाहिँ प्रविन्स मोक्तानले चाहिँ आज जनताको आवाज कतिको उठाए त आफ्नो अभिनय क्षेत्रबाट, गीत सङ्गीतको क्षेत्रबाट?
सकेसम्म चाहिँ कोसिस गरिरहेछ होइन, कस्तो हुन्छ
ठ्याक्कै यही गीत भनेर छ कि छैन, यही अभिनय छ कि छैन, अब यो हुनुपर्छ कि पर्दैन, तपाईँले सुरुवात गर्नुपर्छ कि पर्दैन, तपाईँले आफ्नो नेताहरूलाई झकझकाउनु पर्छ कि पर्दैन?
एकदमै पर्छ। किनभनेदेखि यो त एउटा राम्रो भिजन हो होइन, यो कुरामा त अगाडि जसरी नै लानुपर्ने नै अवस्था देखिरहेको छु। यो त सधैँ नै, किनभने राम्रो राम्रो चिज त अब सधैँको लागि नै आवश्यक कुरा हो होइन, अनि एउटा राम्रो पोइन्ट पनि बन्छ।
यहाँको कुनै गीत सुन्छौँ यतिखेर, यहाँको प्रत्यक्ष आवाजमा कुनै गीत यहाँको जतिर गाउनुभयो होइन, अब यहाँले धेरैवटा गीत गाइसक्नु भएको छ, एक टुक्रा सुन्छौँ कुनै गीत।
म अहिले चाहिँ मैले एउटा तामाङ पनि बनाएको छु होइन, राम्रो छ, उहाँ दर्शकहरूले रुचाउनु भएको छ। काते जेबा छामे काते रूप ताजी सैलुङ लाला मेलारी हो, गाते जेबा छामे काते रूप ताजी सैलुङ लाला मेलारी, छार छार गोइलो क्वान्दासी यारी म मोबाइल थोतासी, तिनील दिनरी रूप ताजी ह्याङ झलमाया लाभा सेमताजी, तिनील दिनरी रूप ताजी ह्याङ झलमाया लाभा सेमदाजी।
अहिलेको गीत सङ्गीतमा मौलिकतापन हराएको हो,
एकदमै मौलिकपन होइन, यस्तो छ जुन उहाँहरूले ल्याउनेले मौलिकपनलाई पनि जोड्दै ल्याउनु भएको छ होइन। अलिकति मलाई चाहिँ कस्तो लाग्छ भने, हुन त हामीले एउटा कल्चरको हिसाबमा त हामी मौलिकपनमै जानुपर्ने हो, तर अहिलेको इन्टरटेनमेन्टमा अहिलेको चाहिँ एउटा माहौल, एउटा अहिलेको जेनेरेसनको लागि चाहिँ अलिकति एउटा डिफ्रेन्टहरू पनि ल्याउनु परेको हुनाले चाहिँ अलिकति नयाँ नयाँ पनि
मौलिकतापन छोडेर नयाँपन भन्नुभयो।
पन गइरहेको छ।
जस्तो तपाईँले यो भनिरहँदाखेरि अहिलेको गीत सङ्गीत तपाईँले नै गाउनुभएको सीमित माया प्रेममा मात्र छ, अनि तपाईँले मनोरञ्जनको कुरा गर्नुभयो। गीत सङ्गीत भनेको मनोरञ्जन र माया प्रेम मात्र हो।
होइन, वास्तवमा
आज तपाईँ जनसांस्कृतिक महासङ्घमा हुनुहुन्छ है बागमती प्रदेशमा, यसको लक्ष्य अर्कै होला।
होइन, यो यति मात्रै होइन होला। मलाई के लाग्छ भनेदेखि
तपाईँ जतिको मान्छेले एकचोटि चाहिँ सोच्नु पनि पर्छ होला, किनकि नेतृत्वमा पनि हुनुहुन्छ नि त।
हजुर, मलाई यस्तो लाग्छ, एउटा गीत सङ्गीत भनेको चाहिँ एउटा समाजलाई एउटा अलिकति के मेसेज दिने हो होइन, सकेसम्म अझ एउटा दर्शक श्रोताहरूलाई अथवा उसलाई चाहिँ एउटा राम्रो खालको मेसेज दिने खालकै एउटा जनभावना गीतहरू नै ल्याउन पाए हुन्छ जस्तो लाग्छ मलाई पनि।
हुन्थ्यो। हुन्छ, समाज रूपान्तरण गर्नका लागि आज तपाईँहरू जस्तो सांस्कृतिक कर्मीको ठुलो आवश्यक छ। त्यो भनिरहँदाखेरि प्रविन्स मोक्तानको भनौँ न गीत सङ्गीत अथवा अभिनयमा हामीले कहिले पाउँछौँ समाज रूपान्तरण गर्ने खालको गीतहरू, कहिले सुन्न पाउँछौँ? अब यो सोच्ने कि नसोच्ने होइन, सोच्नुपर्छ कि पर्दैन होला प्रविन्स मोक्तान जस्तो व्यक्तित्वले?
हजुर हजुर हजुर, पर्छ, त्यसमा त एकदमै पर्छ पनि हो। साथीहरूसँग सल्लाह पनि भइरहेछ, कस्तो खालको गर्दा के हुन्छ होइन, त्यसमा अगाडि नै बढिरहेको छु। त्यो कुनै दिन आयो भने हजुरलाई हुन्छ।
गर्ने क्रममै हुनुहुन्छ, फेरि पनि हामी भेट्छौँ। जस्तो यो लामो समयको इतिहासमा तपाईँको यो कला क्षेत्रको यात्रामा कतिको चुनौती छ होइन, अगाडि बढ्नको लागि र नयाँ आउने पिँढीलाई के सुझाव दिनुहुन्छ तपाईँ? हामी लगभग कार्यक्रमको अन्तिमतिर पनि छौँ।
तर हामीले सुरुमा त अब धेरै दुःख पाएँ होइन, धेरै गाह्रो थियो। तर अहिलेको जमानामा त अहिले तपाईँको हरेक चिजहरू युट्युबमै हेरेर पनि गर्न सकिन्छ होइन। सकेसम्म यसलाई आफूले एउटा अलि मेहनत गरेर आफूले के कोसिस गरेर आयो भने अहिले त धेरै राम्रो छ। आगामी आउने हाम्रो सम्पूर्ण कला प्रेमीहरूलाई अलिकति आफूले के सङ्गीत साधना गरेर आयो भने अझै एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यो क्षेत्रमा बढ्नको लागि सजिलो पनि छ। लगभग हामी कार्यक्रमको अन्तिममै आइसकेका छौँ। यहाँको कुनै गीत सुन्दै आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ।
Thank you. अहिले मेरो अर्को एउटा अलि राम्रो भइरहेछ, माथि माथि हेलम्बु बजारमा, यो अलिकति म गर्न चाहन्छु। माथि माथि हेलम्बु बजारमा मै च्याङ्दा राम्रो झन् राम्रो, माथि माथि हेलम्बु बजारमा सोल्टिनी कान्छी झन् राम्रो, घुम्दैमा फिर्दै आउँदामा सोल्टिनी कान्छीलाई भेट्दामा, घुम्दैमा फिर्दै आउँदामा सोल्टिनी कान्छीलाई भेट्दामा, मन भयो मेरो धोधारमा माया बस्यो कान्छीको नजरमा, मन भयो मेरो धोधारमा माया बस्यो कान्छीको नजरमा।
यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद।
एकदमै हिरो सरलाई thank you so much. सम्पूर्ण दर्शक श्रोताहरूलाई प्रविन्स मोक्तानलाई फलो गरिदिनु होला, प्रविन्स मोक्तान युट्युब च्यानल हेरिदिनु होला, सल्लाह सुझाव दिनुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ गायक एवं नायक प्रविन्स मोक्तानसँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथ आउने बाचा गर्दै आजको यो कार्यक्रम व्यक्ति विशेषबाट म कार्यक्रम प्रस्तुता हिरोज लोप्चन लगायत सम्पूर्ण युनिटलाई नै बिदा दिनुहोस्। हस्त नमस्कार।